नमस्कार सम्पूर्णमा, म तारा प्रसाद पाण्डे। हजुरहरूलाई म चल्ला ल्याइसके पछाडि कसरी ब्रुडिङ गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। सर्वप्रथम त हजुरले चल्ला आफ्नो ब्रुडिङ ठाउँमा ल्याइसके पछाडि बक्साबाट चल्ला निकाल्नु पर्दछ। चल्लालाई यसरी यहाँबाट निकाल्नु पर्दछ र निकालिसकेपछि सर्वप्रथम यो पानीको भाँडा हुन्छ नि, पानीको भाँडीमा यसको मुख चुप्प डुबाइदिने। डुबाइदिइसकेपछि यिनीहरूले पानी खान सिक्छ, सजिलरी पानी खान आफ्नो ठाउँ पत्ता लगाउँछ। यसरी सबैलाई पानीको भाँडामा ट्याक्क ट्याक्क यसरी चप्प मुख चोपिदिने। चोपिदिइसके पछाडि यिनीहरूले पानी खान छिटो सिक्छ। यो सबैलाई मैले यो सबैलाई गरिसकेको हो, सबैलाई गरिसकेको छु। हजुरहरूलाई देखाउनको लागि मैले अहिले यो फेरि गरेको। यसरी चप्प चोपिदिँदै छोडिदिँदै गर्ने र पानी दिएको आधा घन्टा पछाडि बल्ल यिनीहरूलाई दाना दिने। आउने बित्तिकै यिनीहरूलाई दाना नदिने। अब गाडीमा आएको हुन्छ हजुरको होइन, चल्ला अलि स्ट्रेस हुन्छ, त्यसले गर्दा बल्ल पछिबाट दाना आधी घन्टापछि, पानी खाएको आधी घन्टापछि दाना दिने र पानीको भाँडा यसरी टाढा टाढा राखिदिने। ठिक्क यिनीहरूको दानाको नजिक नजिक यिनीहरू यसरी दिने। र दाना दिने भाँडा यसरी सुपोमा, नाङ्लो भन्छ कोही, अब कहिलेकाहीँ कता कतै सुपो भन्छन्, कतै नाङ्लो भन्छन्, यसमा यसरी राखेर दिने। र पत्रिका माथिबाट पत्रिका बिछ्याउनु पर्छ। मैले चाहिँ यो बोरा बिछ्याएको छु, यो आजको लागि मात्रै हो। यो एक दिनभन्दा दुई दिन बिछ्याउनु हुँदैन, यसले बढी बोरामा चाहिँ राख्नु हुँदैन, चिसो हुन्छ। एक दिनको लागि, एक दुई घन्टाको लागि चाहिँ केही पनि हुँदैन। र पहिलो दिन चाहिँ सकेसम्म हजुरले भुसमाथि पत्रिका बिछ्याउनु पर्छ। पत्रिका बिछ्याएन भने हजुरहरूको चल्लाले भुस खान्छ। भुस खायो भने यिनीहरूको त्यो जुन दिशा गर्ने नलीमा टाँसिन्छ होइन, त्यो टाँसियो भने चाहिँ गाह्रो हुन्छ, तिनीहरूलाई दिशा गर्न गाह्रो हुन्छ र मर्छ। त्यसले गर्दाखेरि हजुरहरूले सकेसम्म पत्रिकामाथि, भुसमाथि पत्रिका राखेर पत्रिकामाथि चल्ला राख्नुपर्छ। र यिनीहरू यसरी चिसो भयो भने यसरी खप्टिन्छ। यो खप्टेको बेलामा यसरी चलाइदिनुपर्छ चल्लालाई। यसरी चलाइदिएपछि एउटा कुरा, यिनीहरूलाई चलाइराखेपछि यिनीहरू दाना पानी खाइराख्छन्। अर्को कुरा, यिनीहरू खप्टिएर चाप्पिएर मर्दैन, त्यसो गर्नु पर्यो। हामीसँग यी घाँटी फुइलेहरू पनि छन्, छन्लाई धेरै त छैन घाँटी फुइले, घाँटी फुइले चल्लाहरू पनि छन्। अब हजुरहरूले यसरी आज चाहिँ पहिलो दिन चल्लालाई ग्लुकोज पानी खुवाउनु पर्यो। ग्लुकोज पानी दुईटा डब्बामा, कति चल्ला छन् त्यति चल्लालाई, अब 200 चल्लालाई लगभग 3टा डब्बामा त्यसरी ब्रुडिङ गर्नुपर्छ। 3टा डब्बामा ग्लुकोज पानी खुवाउनुपर्छ यसरी। र पहिलो दिन यिनीहरूलाई दिनभरि ग्लुकोज पानी चलाउने र दोस्रो दिनबाट बल्ल एउटा अन्डा पचाउने दबाई भन्ने हुन्छ त्यो दिने, अरू मल्टिभिटामिन एन्टिबायोटिकहरू चलाउने गर्नुपर्दछ। र चलाइसकेपछि 3 दिनसम्म चलाउनु पर्दछ त्यो औषधि। हुन त 5 दिन भन्छन्, तर 5 दिनसम्म चलाउँदा अलिकति डोज नमिलेर चल्लाहरूको दिशा टाँसिने समस्या त्यस्तो त्यस्तो देखिन सक्छ। त्यसले गर्दा 3 दिनभन्दा धेरै नचलाएकै राम्रो हुन्छ। त्यस पछाडि गएर अब चल्ला 7 दिनको पुरा भइसकेपछि फेरि एउटा रानीखेतको भ्याक्सिन भन्ने हुन्छ। आजकल चाहिँ रानीखेतको भ्याक्सिन पानीमा घोलेर खुवाउने पनि आइसकेको छ बजारमा। पानीमै घोलेर खुवाउने गर्दा पनि हुन्छ, होइन भने हजुरको आँखामा दिने ड्रप, जुन मैले पहिलाको भिडियोमा पनि देखाएको छु, त्यो आँखामा दिने ड्रप दिँदा पनि हुन्छ। अब हजुरहरूलाई जुन सजिलो, जुन हजुरको बजार नजिकै जुन भेटनरीमा जुन पाउनुहुन्छ त्यो गर्दा हुन्छ। अब पानीमा हालेर दिने पाउनुभयो भने त्यही दिनु, होइन भने आँखामा दिने ड्रप नै दिँदा हुन्छ। आजकल चाहिँ पशु कार्यालयमा निःशुल्क रूपमा रानीखेतको भ्याक्सिन पाइन्छ। र हजुरले एकचोटि पशु कार्यालयमा आफ्नो नजिकको त्यहाँ पशु सेवा कार्यालय कता के त्यो यसो एकचोटि त्यहाँ गएर बुझ्दा पनि हुन्छ, त्यहाँबाट चाहिँ पाउनुहुन्छ। आजकल त गाविसमा पनि आइसकेको छ सेवा केन्द्रहरू, त्यो आफ्नो गाउँपालिका अथवा नगरपालिकामा पनि आइसकेको छ। त्यहाँबाट एकचोटि खबर बुझ्नुभयो भने, त्यहाँ बुझ्नुभयो भने हजुरले निःशुल्क रूपमा रानीखेतको भ्याक्सिन पाउनुहुन्छ।
त्यसरी गर्दा पनि हुन्छ। नभए पनि अब अलि टाढा छ भने हजुरहरूले भेटनरीबाटै किनेर लिँदा पनि हुन्छ। अब भ्याक्सिन चाहिँ अब फ्रिजिङ गरेर आइसमै राखेको हुनुपर्छ, त्यो बाहिरको चाहिँ काम गर्दैन, त्यो चाहिँ हजुरहरूले बुझ्न जरुरी छ। त्यो चाहिँ उहाँहरूले नै त्यहाँ पठाउँदा अब आइसमा हालेरै पठाउनुहुन्छ, बरफमै त्यो मिलाएर पठाउनुहुन्छ। त्यसरी ल्याइसके पछाडि अनि ल्याएको आधा घन्टामै तपाईँहरूले दिन मिल्छ। तर भ्याक्सिन चाहिँ सकेसम्म अलिकति साँझमा दिँदा राम्रो हुन्छ, दिउँसोमा घाम हुन्छ, घाममा चल्ला स्ट्रेस हुन्छन्, त्यति बेला नदिनु होला। र चल्ला यस्तै गर्ने हो, चलाइराख्नुपर्छ। यसरी चलाइराखिसकेपछि चल्ला यसरी खप्टिँदैन, यसरी चलाइराख्नुपर्छ। यो खप्टिने बित्तिकै चल्लालाई यसरी चलाइदिइराख्नुपर्छ। चलाइदिएपछि यिनीहरू मर्दैन। र यहाँ चाहिँ अहिले 200वटा मात्रै छ। हामीले चाहिँ प्रत्येक 15 दिनमा दुई दुई सयवटा यसरी चल्लाहरू हुर्काइराख्छौँ। त्यसो गरेपछि पाल्न पनि सजिलो, अनि त्यसपछि बिक्री गर्न पनि सजिलो। एकैचोटि धेरै राख्नुभन्दा हजुरहरूले चाहिँ चल्लालाई 15 दिनमा 200, 15 दिनमा 200 त्यसरी गर्नुभयो भने ग्यापिङ मिल्छ, प्लस तपाईँको चल्लाहरू बजारसम्म कुखुरा बेच्न पनि सजिलो हुन्छ। त्यस पछाडि तपाईँलाई धेरै तनाव पनि हुन्न, दाना पानी एकैचोटि दिनु पनि पर्दैन, 200 200 भइसकेपछि सजिलो पनि हुन्छ बिक्री गर्नलाई। र अब भ्याक्सिनको कुरा, अब फेरि 14 दिनको दिन गम्बारोको भ्याक्सिन दिनु पर्छ। त्यो पनि त्यसै गरी पानी अथवा पानीमा हालेर अथवा आँखामा दिने ड्रप हो। अनि फेरि 21 दिनको दिन कोही ठाउँमा गम्बारोको पनि दिइन्छ। तपाईँको अलिकति कुखुराहरूको सङ्क्रमण त्यति त्यहाँ छैन, फारम नजिक छैन भने चाहिँ 21 दिनको दिन रानीखेत दिँदा हुन्छ, होइन भने चाहिँ 21 दिनको दिन पनि फेरि गम्बारो दिएर 28 दिनको दिन रानीखेत दिन हुन्छ। त्यो चाहिँ हजुरहरूले अब होइन म दुई दुईचोटि रानीखेत गम्बारोको दुई दुईवटा भ्याक्सिन दिन्छु भन्नुहुन्छ भने 7 दिनको दिन रानीखेत, 14 दिनको दिन गम्बारो, 21 दिनको दिन फेरि गम्बारो, अनि 28 दिनको दिन रानीखेत दिन सक्नुभयो। होइन भने चाहिँ 7 दिनको दिन रानीखेत दिने, 14 दिनको दिन गम्बारो र 21 दिनको दिन रानीखेत दिएपछि हुन्छ। र कुखुरा 45 दिनको पुरा भइसके पछाडि यो जुकाको औषधि दिनुपर्छ होइन। जुकाको औषधि दिइसके पछाडि चाहिँ हजुरहरूको कुखुरालाई 45 दिनबाट चाहिँ जुका लाग्न सक्छ भनेर दिने हो। त्यो दिइसके पछाडि अझ कुखुरालाई चाहिँ राम्रो हुन्छ। अनि अरू अब रोगहरू हुन्छ यिनीहरूको, सेतो छेर्ने रोग होइन, व्हाइट डायरिया भन्छ, अर्को कक्सिडियोसिस भनेको रातो छेर्ने रोग, अनि तपाईँको सिआरडी भन्छ, कुखुराले त्यो कुखुराहरूको आँखा अलिअलि सुन्निने, आ आ गर्ने त्यस्तो पनि हुन्छ। त्यो अनेकौँ छ रोगहरू। फलपक्स भन्ने हुन्छ, त्यो तपाईँको कुखुराको आँखामा घाउ हुने, नाकमा घाउ हुने त्यस्तो हुन्छ। त्यो चाहिँ ख्याल गर्नुपर्छ। औषधिहरू बजारमा आइसकेको छ, नर्मल ठिक हुन्छ, त्यस्तो दिँदाखेरि आत्तिनु पर्दैन। त्यस्तो लाग्दा हजुरले सबैभन्दा डर भनेको रानीखेत र गम्बारो, अलिकति डेन्जर रोग भनेको रानीखेत र गम्बारो हो। अरू चाहिँ नर्मल नर्मल हो। नर्मल नर्मल हुँदाखेरि त्यति डराउनु चाहिँ पर्दैन। अब यस्ता हामीसँग यो घाँटी खुइले पनि छ छनलाई। अब हामीले अलिकति भाले पनि थपेका छौँ, अझै निस्किँदैछ चल्लाहरू चाहिँ अलिक धेरै नै घाँटी खुइले निस्किन्छ। अब अहिलेलाई चाहिँ खासै धेरै छैन घाँटी खुइले, तर अब यिनीहरू लोकल नै हुन्। चल्लाहरू त ठुल्ठुलो छ, तर यो कोही साथीले गिरिराज पनि भन्नुहुन्छ, तर यो गिरिराज होइन। अब म तपाईँहरूलाई फेरि यसको चाहिँ यो ठुलो भइसकेपछि म फेरि तपाईँहरूलाई भिडियो हाल्छु देखाउनको लागि। यही चल्ला हो, आज 2075 साल 5 महिना 9 गतेको चल्ला हो यो। म फेरि तपाईँहरूलाई 15 दिनपछि यही भिडियो हाल्छु, कस्तो छ के छ भन्ने कुरा सबै देखाउँछु। अब हजुरहरूलाई पनि फेरि कुखुरा पालन सम्बन्धी अलिकति नर्मल बेसिक ट्रेनिङहरू, चल्लालाई कसरी हुर्काउने, बजार कहाँ छ यसको, बजारमा कसरी पुर्याउने, कुखुरालाई दाना पानी कसरी दिने, कस्तो ठाउँमा राख्दा ठिक हुन्छ, कस्तो खालको खोर ठिक हुन्छ लोकल कुखुरालाई, सबै कुराहरू सिक्नु मन छ भने हामीलाई सम्पर्क गर्नुहोस्। म नम्बर तपाईँहरूलाई दिन्छु, त्यो नम्बरमा फोन गर्नुभयो भने पनि तपाईँहरूलाई म फोनबाटै अथवा मेरो फारममै आएर जसरी हजुरहरूलाई सहज हुन्छ र मलाई सहज हुन्छ म त्यसरी हजुरहरूलाई सिकाउँछु। कोही साथीहरूले अब कुखुरा पाल्न चाहनुहुन्छ तर केही ज्ञान छैन भने पनि आउनुहोस्, अथवा तपाईँको फारम नजिक छ, म जान मिल्ने र अलि टाढा छैन भने म नै तपाईँको फारममा गएर सिकाउँछु। होइन भने चाहिँ तपाईँहरू मेरो फारममा आउनुहोस् अथवा तपाईँहरूलाई म त्यस्तै भिडियोहरू पठाइदिन्छु। त्यसले गर्दा तपाईँहरूलाई लगभग 90% सिक्नलाई सजिलो हुन्छ। र कुखुरालाई चाहिँ यसरी बत्ती बाल्नुपर्छ। तपाईँहरू आज चाहिँ एकदमै पानी परेको छ, त्यसले गर्दा म बत्ती 200 वाटको 3टा बत्ती बालिदिएको छु यहाँ, एउटा दुईवटा यो तिनवटा, 200 वाटको 3टा बत्ती भनेको 600 वाट भयो। 600 वाट भइसकेपछि तपाईँको 200 कुखुरालाई हुर्क्याउन मजाले सजिलो हुन्छ। तर हामीले चाहिँ एउटा कोठामा उ गरेका छौँ होइन, तर कोठामा राति चाहिँ अलिकति अक्सिजनको कमी हुन्छ भनेर हाम्रो ढोकाहरू खुल्ला गरिदिन्छौँ, त्यो ढोका खुल्ला गरिदिन्छौँ या माथिको भेन्टिलेसनहरू पनि खुल्ला गरिदिन्छौँ। त्यसले गर्दा यिनीहरूलाई अक्सिजन मजाले पुग्छ। होइन भने चाहिँ अलिक बन्द कोठामा खासै चल्ला हुर्काउनु चाहिँ हुँदैन। जति तिरपालहरू लगाएर जसरी फार्ममा हुर्काउनु छ त्योभन्दा यसमा हुर्काउँदा अलिक अक्सिजनको कमी पनि हुनसक्छ, तर त्यो कुरामा चाहिँ आफूले ध्यान दिनुपर्छ। नै भने नर्मल यत्तिको गरी हुर्काए पनि चल्लालाई मजाले तापक्रम पनि पुग्छ। मैले चाहिँ यो फार्ममा, आफ्नो फार्म मेरो अलिकति यहाँदेखि माथि छ, म चाहिँ घरमै हुर्काउँछु चल्लाहरू। लगभग 500 सम्म चल्ला यो कोठामै हुर्काउने गर्छु, किनभने मलाई फार्ममा अलिकति त्यहाँ सजिलो हुँदैन। घरमा भइसकेपछि जतिखेर पनि म घरमै हुँदा टाइम दिन पाउँछु। फार्ममा दिनमा 3-4 पटक 5 पटकसम्म मात्रै गइन्छ, नै भने हामी त्यति फार्ममा खासै हेरिराख्नु पर्दैन कुखुरा ठुलो भइसके पछाडि। त्यसले गर्दा म चल्ला चाहिँ कोठामै हुर्काउँछु, मेरो घरमै हुर्काउँछु। चल्लालाई यसरी नै दाना पानी दिने हो। आधा घन्टा पछाडि दाना दिइसके पछाडि यसरी खान थाल्छन् अनि आनन्द बस्छन्। यो यत्तिको यत्तिको बसेर चाहिँ केही पनि हुँदैन, अलि बढी नै खप्टिन थाल्यो भने चाहिँ चलाइदिनुपर्छ, नै भने चाहिँ अलिअलि यो चलाउँदा हुन्छ। टाइम लगभग चल्ला हालिसकेपछि 5 दिनसम्म चाहिँ अलिकति केयर नै गर्नुपर्छ, 5 देखि 7 दिन। त्योभन्दा पछाडि चाहिँ नर्मल कुखुरालाई खासै हेर्नु पर्दैन, दिनमा 4-5 चोटि मात्रै हेरे हुन्छ। अरू बेला चाहिँ यिनीहरूलाई बढी हेर्नुपर्ने हुन्छ। पानीहरू के गरेको छ, खाएको छ कि खाएको छैन, दानाहरू खाएको छ कि छैन, त्यो एकदम हेरिराख्नुपर्छ। चल्लाहरूले चाहिँ एकदम पानी खाने ठाउँमा गएर अलिकति खुट्टाहरू डुबाउने, त्यसपछि गएर आफ्नो शरीरहरू हल्का भिजाउने गर्छ, त्यो चाहिँ अलिकति ख्याल गर्नुपर्छ। त्यस्तो भयो भने निमोनिया हुनसक्छ चल्लालाई, त्यो चाहिँ हजुरहरूले अलिकति हेरेर ओरेर मिलाउनु पर्दछ। त्यो त्यस्तो भयो भने तिनीहरूलाई बत्ती नजिक राखिदिने गर्नुपर्छ। अरू चाहिँ अब यसरी नै हो हुर्काउने, दानाहरू यसरी नै हो दिने, यसरी खान्छ। अब यहाँ चाहिँ सकाइसकेको छ, अब यहाँ फेरि एकछिनपछि थपिदिनुपर्छ। अब मेरो यो आज साँझबाट चाहिँ म यिनीहरूलाई रातिमा चाहिँ म यसरी बाक्सामै राख्ने गर्छु। बाक्सामा राखेको पछि फाइदा के हुन्छ भने यो चिसो ठाउँ हुनेहरूको लागि हो। म चाहिँ यहाँ एउटामा 13वटाको हिसाब, एउटा बक्समा 13वटा, अर्को बक्समा 13वटा, अर्को बक्समा 13वटा, अर्को बक्समा 13वटा गरेर म एक बाक्सामा 52वटा चल्ला राख्छु यसरी यसमा। र यसरी बाक्सामा राखिसकेपछि रातिमा उठेर हेरिराख्नु पर्दैन। त्यसपछि गएर तपाईँको चल्लाहरू खाप्यो कि, लाइन गयो कि, बत्ती भएन, तापक्रम मिलेन भन्नुभन्दा तपाईँहरूले यसरी बाक्साभित्र धेरै गुम्सिन पनि हुन्न। बाक्सामा चल्लाले दाना खान लागिसकेपछि अलिकति यिनीहरूको हिटिङ बढी हुन्छ, हिटिङ बढी भइसकेपछि चल्लाहरू बढी गुम्सिन्छ। त्यसले गर्दाखेरि एक बाक्सामा 52-55वटा भन्दा धेरै चाहिँ नराख्नु होला। र यसरी राख्दा चाहिँ तपाईँको 3 देखि 5 दिनसम्म यस्तै बाक्सामा राख्दा पनि हुन्छ। रातिमा दिउँसोमा चाहिँ यसै गरी ब्रुडिङ गर्नुपर्दछ। होइन भने चाहिँ रातिमा तपाईँहरूले यसरी राखिदिएपछि ट्याक्क प्याक प्याकमा जुन जुन कार्टुनमा आएको छ त्यही त्यही कार्टुनमा टक्क टक्क चल्ला राखिदिएर ती चल्लालाई राति एउटा कोठामा अथवा तपाईँको अलिकति चिसो पनि नहुने र बढी तातो पनि नहुने, बढी गर्मी पनि नहुने ठाउँमा लगेर राख्नुपर्दछ। त्यो राखिसके पछाडि तपाईँको चल्लाहरू न्यानो भएर मजाले बस्छ। अनि भोलि बिहान 6-7 बजेतिर अथवा लगभग 6 बजेतिर फेरि चल्लालाई निकालेर यसै गरी राख्नुपर्दछ, जसले गर्दा चल्लाको मृत्युदर एकदमै कम हुन्छ। चल्लाहरू खासै मर्दै मर्दैन, लगभग 0% भनौँ न। अब त्यो अरू केही कुराले मर्ने कुरा छुट्टै हो, तपाईँको चिसोले र खाप्पिएर चाहिँ मर्दैन। चल्ला यसरी खेल्छन्, मजाले दगुर्छन्, दाना खाइसकेपछि अनि सुत्छन् एकछिन। सुतिसके पछाडि
फोन अर्कै।
र हजुरहरूलाई म यसको भिडियो फेरि 4-5 दिनपछि म फेरि राख्छु, कस्तो भए चल्लाहरू, कसरी हुर्काइराखेको छु, म सबै कुराहरू भिडियो राख्छु। मिल्यो भने म हजुरलाई यही भिडियो पनि फेरि अर्को भिडियो 2-3 दिनपछिको भिडियो पनि म फेरि यसैमा राखेर भए पनि गरौँला। अहिले चाहिँ यिनीहरू चल्लाहरू यस्तै छ। जे होस् तपाईँको चल्ला फ्रेस नै छ,
ठिकै छ, आज जानु
राम्रो छ।
जानेर भोलि
र कोही कोही साथीहरूले यो कालो देख्ने बित्तिकै यो अस्ट्रोलोपको चल्ला हो, रातो देख्ने बित्तिकै न्यू हेम्पसायरको चल्ला हो भन्नुहुन्छ।
कम्प्लेन
त्यो चाहिँ होइन है। तपाईँहरू चाहिँ त्यो भ्रममा नपर्नु होला। कालो देख्ने बित्तिकै अस्ट्रोलोप र रातो देख्ने बित्तिकै हेम्पसायर भन्ने जुन यो भ्रम छ होइन, त्यो हुन हुन्छ, तर यो चाहिँ होइन होइन। रातो देखेर हेम्पसायर र कालो देखेर अस्ट्रोलोप भन्ने चाहिँ हुँदैन। तपाईँको नर्मल अरू कुखुराहरूको पनि तपाईँको कालो रातो निस्किने हुन्छ। अब तिनीहरू तपाईँको यस्ता चल्लाहरू चाहिँ यो पुरै रातो र कालोमा निस्किन्छ, मिक्समा गोल्डन ब्राउनमा निस्किन्छ। यो रातोमा चाहिँ रातो सबै यो सेतो सेतो देखेको रातो देखेको चाहिँ गोल्डन ब्राउनमा निस्किन्छ। यो कालो चाहिँ कोही कालोमै निस्किन्छ, कोही चाहिँ अलिकति अलिक फरकमा निस्किन्छ पछि चाहिँ। अब यहाँ कोही चल्ला सेतो पनि छ, यहाँ सेतो पनि निस्किन्छ चल्लाहरू, ठ्याक्कै ब्रोइलर जस्तै सेतो निस्किन्छ पछि। अब यसको लुकहरू पनि म देखाउँछु हजुरहरूलाई। अरू कुरा अब हजुरहरूलाई लोकल कुखुराको चल्ला चाहिएमा पनि सम्पर्क गर्नुहोला। मोबाइल नम्बर 9857039341 मा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले अल नेपाल डेलिभरीको व्यवस्था गरेका छौँ। तपाईँहरूले जुनसुकै पूर्व काँकडभित्तादेखि पश्चिम धनगढी डडेलधुरासम्म पनि हामीले सप्लाई गरिरहेका छौँ। हजुरलाई चाहिएको खण्डमा हामी सप्लाई गर्न सक्छौँ। धन्यवाद।